शेरबहादुर र शेरबहादुरको श्रीमती आर्जुको कुरा छ।
उहुँ,
अब उनीहरूले पक्राउ पुर्जी जारी गरिसकेपछि अब ऊ नपुर्याइकन, नियम नपुर्याइकन त कुनै पनि देशले त्यसै पनि लान त दिँदैन होइन।
उहुँ, उहुँ,
अब उनीहरूसँग प्रत्यार्पण सन्धि छ भने त्यो त सजिलै भइगयो, छैन भनेदेखि अब डिप्लोमेटिक च्यानलले रेड कर्नर गरेर के के गर्नुपर्ने हो त्यो होइन।
उहुँ, उहुँ। इन्टरपोलबाट नोटिस जारी गर्ने प्रक्रिया त सुरु भइसकेको छ।
अब जे छ उनीहरूले जानेको छ, अब कानुन नभइकन विदेशबाट ल्याउन सकिँदैन, त्यो आफ्नो ठाउँमा छ।
उहुँ,
तर यसको नतिजा निर्णय जेसुकै गरोस् अदालतले, एउटा चिज चाहिँ राम्रो के भएको छ भनेदेखि यो जुन भूतपूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा नलाग्ने भन्ने जुन चाहिँ नीति नियम बनाएको थियो त्यो चाहिँ टुट्यो, त्यो चाहिँ राम्रो भएको छ।
उहुँ, हो।
अब एउटा काम के गर्नुपर्छ यो सरकारले भने नीतिगत निर्णय भनेको कस्तो हुन्छ त्यो चाहिँ डिफाइन गरिदियो भनेर सबैलाई कानुनको दायरामा, राष्ट्रपति समेत, राष्ट्र प्रमुख भनौँ न, राष्ट्र प्रमुखदेखि लिएर सरकार प्रमुख सबैलाई चाहिँ कानुनको दायरामा ल्याउन सक्ने कानुन बनाइदियो भनेदेखि यसको फल पायो।
उहुँ, उहुँ, उहुँ,
अरू चिज भनेको कानुनको हिसाबले गर्छ। र यो कानुन अपुरो छ भने नयाँ कानुन बनाउने त अधिकार त छँदैछ, नयाँ कानुन बनाउने अर्कोपल्टदेखि छोड्न पाउँदैन।
उहुँ,
यो थुनिनु चाहिँ एउटा राम्रो के भएको छ भने कम्तीमा पनि थुनिने रहेछ है नेपालमा पनि सरकार, भूतपूर्व सरकार प्रमुखहरू त्यसै छाडा छोड्न चाहिँ नमिल्ने रहेछ भन्ने त्यो चाहिँ नजिर कायम भयो।
उहुँ। त्यसले अहिले भएका मन्त्री प्रधानमन्त्रीहरूलाई पनि त भ्रष्टाचार गर्नको लागि अथवा त्यो क्षेत्रमै हात हाल्नको लागि नि हात काम्ने हो नि, होइन?
हो त नि, त्यसले एउटा ऊ चाहिँ लगाइदिन्छ, बार चाहिँ लगाइदिन्छ, हो कि होइन?
बार लगाइदियो।
म पनि जानेर छु भनिसकेपछि अहिले जसरी सचिवहरूलाई आफूभन्दा तल्ला मान्छेहरूलाई चाहिँ दोष लगाएर उनीहरू चाहिँ जेल जाने, यिनीहरू नजाने, मन्त्री प्रधानमन्त्री नजाने जुन सिस्टम बसाल्यो यो 12 बुँदेले, त्यसलाई अन्त गर्ने सुरुवात चाहिँ यो हो। यो चाहिँ राम्रो भएको छ, यसमा कसैले पनि प्रतिकूल टिप्पणी गर्नु पर्दैन।
यो प्रतिकूल टिप्पणी आयो सरकारका अर्थमन्त्री, शक्तिशाली अर्थमन्त्री, उहाँको भनाइलाई हेर्ने हो भने चाहिँ जति पनि पक्राउ प्रकरण छन् र जति पनि अनुसन्धान अगाडि बढेका छन् त्यसमा हामीसँग अकाट्य प्रमाण छ भन्नुभएको छ क्या उहाँले। जस्तो देउबा दम्पतिकै सवालमा पनि जयवीर जो देउबा पुत्र, दम्पति पुत्र जयवीरको नाममा 73 रोपनी जग्गा 5 वर्षभित्र मात्रै अरबौँको सम्पत्ति चाहिँ कहाँबाट आयो भन्ने प्रश्न चिन्ह खडा भएको छ।
होइन, त्यो त अब यो जुन प्रमाण छ त्यो प्रमाण पर्याप्त छ कि छैन अहिलेको कानुन र नियमले, त्यो त अदालतले भन्छ नि त। अदालतमा ल्याउन पाउनुभयो त्यही नै ठुलो कुरा हो भनेको। अहिलेसम्म बहुदल आइसकेपछि भूतपूर्व प्रधानमन्त्री एउटालाई पनि भ्रष्टाचार र अपराधको उसमा चाहिँ सिलसिलामा काण्डमा थुनिएको त थिएन, हो कि होइन? त्यो पो अन्त भयो भनेको। अरू विदेशमा राष्ट्रपतिहरू जेल गएका छन्, प्रधानमन्त्रीहरू जेल गएका छन्, अब सही रूपमा बहुदलीय व्यवस्था लागू भयो, प्रजातन्त्र लागू भयो भन्न पाइयो भनेको क्या। 12 बुँदेको एउटा कलङ्क चाहिँ हट्यो, त्यो चाहिँ हामीले चित्त बुझाउने ठाउँ भयो।
अब धमाधम यो अनुसन्धान प्रक्रिया अगाडि बढिरहँदा पक्राउ प्रकरण पनि छ होइन। नेताहरूको यो सम्पत्ति शुद्धिकरणमा चाहिँ जुन किसिमले अनुसन्धान अगाडि बढेको छ, अकाट्य प्रमाण छन् भनेर अर्थमन्त्रीले भनिरहँदाखेरि चाहिँ नेताहरूले कसरी थुपार्न सके यसरी अकुत सम्पत्ति?
त्यो त बहसको सिलसिलामा सरकारले प्रमाण पुर्याउँदै जान्छ। तर यो भ्रष्टाचार र लुटको जुन सिलसिला छ त्यसबाट लुटिएको सम्पत्ति आखिर सरकारको हो नि त, त्यो उपर गर्नको लागि, वसुल उपर गर्नको लागि तीनटा ग्रुपलाई तपाईँले समात्न कारवाही गर्नु जरुरी छ। एउटा मन्त्री भन्नु, प्रधानमन्त्री भनौँ, सरकारका नेताहरू भन्नुहोस्, त्यो नेताहरू भयो, पोलिटिसियन भयो, दोस्रो कर्मचारी हो, तेस्रो बिचौलिया हो। तपाईँलाई मैले अस्ति पनि एउटा इक्जाम्पल दिएको थिएँ, यो शङ्कर ग्रुपको 78 अरब त ब्याङ्क लोन मात्रै रहेछ, हो कि होइन? यसरी यिनीहरूले सरकारी पैसा मात्रै होइन, जनताको पैसा पनि यिनीहरूले अपचलन गरेको छ। त्यो 78 अरब ब्याङ्कको लोन हो भनेदेखि त त्यो त सरकार जनताको पैसा हो नि, तपाईँ हामीले ब्याङ्कमा राखेको पैसा जसरी उसमा सहकारीमा चाहिँ यिनीहरूले 3 खरबको हाराहारीमा, त्यो त सानो चिज हो। अब यो हेर्ने हो भने कमसेकम 20-25 खरबको चाहिँ तलमाथि यसमा पनि देखिन्छ। यो झन् ठुलो चाहिँ घपला हो क्या ब्याङ्कको चाहिँ। त्यो चिज चाहिँ हामीहरूले सँगसँगै गर्न सक्नुपर्छ क्या। यतापट्टि हामीले बिचौलियाहरू, त्यसको पनि मैले नेताहरूले प्रधानमन्त्रीहरूले खाने भनेको 15% हो, कर्मचारीले खाने भनेको 25% हो, व्यापारी, बिचौलिया, ठेकेदार, इभन ठेकेदार ठेक्कामा पनि भ्रष्टाचार हुन्छ नि, त्यो त मैले भनिराख्नु पर्दैन। पोखरा एयरपोर्टै त्यसको एउटा उदाहरण छ। जहाँ जहाँ जे जे बनेको छ, यो के अरे खानेपानी के भन्छ नि यसलाई, मेलम्ची होइन, त्यो अर्को उदाहरण छ।
मेलम्ची हो।
यहाँ जहाँ जहाँ सडक बनेको छ, जहाँ जहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको छ, सबैमा भएको छ, यो सेयरमा भएको छ, यो जुन सेयर निष्कासन गर्छन् त्यसमा भएको छ। यिनीहरू व्यापारीहरूले के र ठेकेदारहरू उद्योगपतिहरूले के गरेको छ भने जनताको पैसा एक त सेयरको रूपमा एउटा लोनको रूपमा लिएर देशलाई टाट बनाएको छ। यो तिनै ग्रुपलाई तपाईँले कारवाही नगरिकन देशले लुटिएको पैसा वापस आउँदैन। एक दिन यस्तो आउला, यो सरकारले कारवाही गर्दा नगर्दै यी सबै भागेर गयो भनेदेखि अहिले जसरी 75 लाख किन सक्छ
भाग्न सक्छन् नेताहरू, बिचौलियाहरू, कर्मचारीहरू, त्यो भाग्ने तर्खरमा छन्?
देश अहिले यिनीहरूलाई त के अरे स्थान हद त लगाएको त छैन नि त, गइहाल्छ नि।
छैन।
इन्डिया बोर्डर खुला छ, यिनीहरूसँग दुईवटा तिनवटा पासपोर्ट होला, पासपोर्ट यो ब्ल्याक यस्तो दुई नम्बरी गर्नेसँग दुईवटा तिनवटा त पासपोर्ट हुन्छ नै नि, हो कि होइन? हाम्रै स्वतन्त्र पार्टीको सभापतिको त डबल पासपोर्टको त मुद्दा लडिराखेको छ, त्यो किन नटुङ्गाएको हो? यसले पनि यो सरकारलाई, बालेन सरकारलाई ठुलो पछि गएर धोका हुन्छ। यी सबै उसमाथिको के अरे रविमाथिको मुद्दा चाहिँ टुङ्ग्याउनु यो सरकारको पक्षमा छ।
कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन यो सरकारले।
त्यो गर्नको लागि यो परिवर्तन आएकै होइन।
आएकै होइन, जनताले त्यसको लागि मत दिएका होइन।
अनि अब त्यो गर्ने त्यो होइन, त्यो भयो भनेदेखि त अहिले जनताले भनौँ न 35 दिन त भनेकै छैन रविले, 35 दिनभित्र रविको केस अदालतबाट टुङ्गो लाग्नुपर्छ। केस वापस लिने होइन, अदालतबाट, किनभने धरौटी राखिसकेको छ, जेल पसिसकेको छ। अब यो केस वापस लिने हो भने सडक तात्छ।
त्यही सर, अब सरकारले काम गराई पनि एकपछि अर्को वाहवाही पाइरहेको छ, चौतर्फी चर्चा छ सरकारको कामको, चाहे त्यो शासकीय स्वरूपमा सुधारको विषय किन नहोस्, सम्पत्ति शुद्धिकरणको अनुसन्धान किन नहोस्, जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा अलिकति विवाद भयो भने त्यो कार्यान्वयन प्रक्रिया किन नहोस्, मन्त्रालयहरूबाट आएका विभिन्न निर्णय जस्तो शिक्षा मन्त्रालयको पछिल्लो समयको आएको निर्णय किन नहोस्, सञ्चार मन्त्रालयबाट आएको निर्णय किन नहोस्, प्रधानमन्त्रीकै कदम किन नहोस्। आज प्रधानमन्त्री बालेन प्रधानमन्त्री बनिसकेपछि पहिलोपटक नेपाल स्थित विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूलाई संयुक्त रूपमा भेटघाट गरे र त्यहाँ ब्रिफिङ पनि गरे र नेपालले सन्तुलित कूटनीति अपनाउने बताउँदै शान्ति साझा प्राथमिकता हुने बताए।
त्यो होइन, त्यो होइन होइन, त्यो होइन, अरूले पनि होइन।
यो पहिलोपटक देखियो नि यस्तो दृश्य, होइन सर? जस्तो
सुन्नुहोस् न, यो हामीलाई त्यो थाहा नभएको मात्रै हो। अहिले हामीहरूले बालेनलाई बेसी ध्यान दिएको हुनाले उनले गरेको हरेक कामहरूको हामी सूक्ष्मसँग ज्ञान हुन्छ।
तर नेताहरू त राजदूतको दैलो दैलोमा कोठा कोठामा चार्ने राजदूतहरू नेताको, मन्त्रीको, प्रधानमन्त्रीको रुमसम्म पहुँच भयो भनेर खुबै विरोध भएको होइन सर? त्यो देखेको होइन हामीले पछिल्लो समय।
होइन, यिनीहरू जम्मा आज 12 दिन त भएको छ अघि। मैले अहिलेसम्म यिनीहरूले गरेको समय अनुसार समय बचाएको, छिटो निर्णय गरेको सबैको मैले तारिफ गरेको छु। त्यसैको लागि यिनीहरूलाई हामीहरूले ल्याएको हो। त्यसैको लागि मैले यङ जेनेरेसन आउनुपर्छ भनेर म त क्याम्पेनै चलाएको मान्छे हो। त्यस कारणले मैले सोचे अनुसार नै यी भाइहरूले गरेका छन्, बालेनहरूले गरिराखेको छन्, त्यसमा म सन्तुष्ट छु। म एउटै चिजमा असन्तुष्ट छु, यिनको ओपननेस आउनु पर्थ्यो। ओपननेस भनेको के भएको छ कुरा त्यो बाहिर आउनुपर्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भनेदेखि सरकार प्रमुखको हैसियतले जनताको नाममा, राष्ट्रको नाममा उनले सम्बोधन गर्नुपर्थ्यो। त्यही सम्बोधनले नै यो एम्बेसेडर बोलाइराख्नुपर्ने कामै थिएन। आफ्नो परराष्ट्र नीति बताउने बित्तिकै सम्बन्धित एम्बेसेडरहरू आफै टाइम लिएर आउँछन्। त्यो पो त कुरा त, बोलाउनु र आफै आउनु।
आफै आउने पनि त गेट क्र्यास नै गरेर प्रधानमन्त्री कार्यालय निवाससम्म पुग्ने गर्थे नि राजदूतहरू यसअघि।
बुझेँ त मैले। उनीहरूको त्यस बेलाको कुरा बेग्लै थियो, त्यो फेस सिद्धिसक्यो भनेको, त्यो चाहिँ च्याप्टर सिद्धिसकेको हुनाले त्यतापट्टि किन कुरा गर्ने?
त्यो त रासोपाले यो सवालमा चाहिँ कूटनीतिक आचार संहिता कडाइका साथ पालना गर्ने योजना पनि बनायो अहिलेको सरकारले र रासोपाले भन्दा पनि अहिलेको सरकारले मन्त्रीहरूलाई प्रोटोकल नागेर भेटघाट नगर्नको लागि चाहिँ प्रशिक्षण समेत दिएको अवस्था छ।
अहिलेको चाहिँ कुरा
यसले कस्तो प्रभाव पर्ने देखिन्छ अबको कूटनीतिक क्षेत्रमा सर?
होइन। मन्त्रीहरू गएर एमएससीमा गएर कुनै त्यस्तो उनीहरूको नेसनल फङ्सनहरूमा त प्रधानमन्त्रीहरू नै जान्छन्, त्यो कुनै ठुलो जस्तो इन्डिपेन्डेन्स डे भयो, रिपब्लिक डे भयो, त्यस्ता चिजमा जानु बेग्लै कुरा हो।
हो,
अब महात्मा गान्धीको चाहिँ जन्मदिनको जयन्तीको बेलामा, माओ सेतुङको जयन्तीको बेलामा त्यस्तामा जानु बेग्लै कुरा आउँछ।
जयन्ती।
त्यसरी अदरवाइज त्यसरी मन्त्रीहरू जाँदैनन्, त्यो भन्नु भनाइ मात्रै हो। तर के छ भनेदेखि राष्ट्रको नाममा किन चाहिँ नबोलेको, सम्बोधन किन नगरेको, त्यसले बालेनलाई एउटा लुकेर या फेसमा अगाडि नआएर काम गर्ने जुन अवगाल लागेको छ त्यो झन् मान्छेले चाहिँ शङ्का गर्ने ठाउँ पाउँछ क्या। त्यो एउटा सम्बोधन गरिदिएको भए यो सरकारको पनि नभनौँ, Balen as a prime minister, उनको भिजन थाहा हुन्थ्यो मान्छेलाई, नेपालीहरूलाई विश्वास हुन्थ्यो। अहिले यो खाडी युद्धले गर्दाखेरि जुन मारमा नेपाल परेको छ, जनता परेको छ, त्यो मारबाट कमसेकम पनि मलमपट्टि त लाग्थ्यो नि त। दुनियाँका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले यस्तो बेलामा चाहिँ जहिले पनि राष्ट्रको नाममा सम्बोधन गर्छ, जहिले पनि गर्छ। प्लस तर पहिलो सरकारको पहिलो दिनमा या भनौँ न सुरुवातमै राष्ट्रलाई सम्बोधन गर्ने प्रचलन छ, त्यो चाहिँ किन तोडेको, त्यो चाहिँ गलत गरेको छ भन्ने मेरो भनाइ त्यति मात्रै हो। अरू चिजमा त काम गरेकै छ, अब छुट्छ, के अरे समातिन्छ, छुट्छ, त्यो आफ्नो ठाउँमा छ। कम्तीमा पनि अहिले जुन गुन्डाहरूलाई र जुन दादा डनहरूलाई समातेको छ, अब कतिलाई छोड्यो त्यो आफ्नो ठाउँमा छ, तर त्यसले के भएको छ भनेदेखि डनहरू पनि हामीमाथि अब पोलिटिकल संरक्षण छैन भन्ने त बुझ्नु पर्यो नि। त्यति भएपछि उनीहरू पनि अलिकता कसियस हुन्छन्, कम गर्छन् यिनीहरूले, त्यो पहिलेको जस्तो खुल्लम खुल्ला नगर्ला, त्यो पनि त कन्ट्रोलै हो नि त।
जस्तो यहाँनिर आज यही राजदूतहरूसँग भेटघाटको विषयमा एउटा तस्बिर बाहिरिएको छ।
गुन्डागर्दी पनि कन्ट्रोलमा आउँछ नि।
यो तस्बिरले सामाजिक सञ्जालमा पनि एउटा चर्चा पाइरहेको छ। बालेन शाह र भारतीय राजदूत नवीन श्रीवास्तवको फोटो।
यो तस्बिरमा चाहिँ पछाडिपट्टि लिपुलेख लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा छ। प्राय भारतीय अधिकारीहरूले चाहिँ तस्बिर खिच्दा अथवा उनीहरूको औपचारिक कार्यक्रममा चाहिँ त्यो लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा त्यहाँ देखाउने गरिएको थिएन। यसले के सङ्केत गर्छ सर?
म यी भाइहरूलाई एउटा सल्लाह,
यो छलफल भएको हुनसक्छ यो विषयमा पनि, सीमा विवादको विषयमा।
त्यो भएको भए बाहिर आउँथ्यो होला अघि, अब किनभने यो स्टन्ट हो क्या, यो चुनावको बेलामा जे जति गरे अब बन्द गर्नुपर्छ। यो यस्ता चिजले तपाईँहरूलाई भोलि गएर त्यो नतिजा जनताले चाहे बमोजिमको नतिजा आएन भने आफैलाई यसले ब्याकफायर गर्छ। यो स्टन्टमा जानु हुँदैन, गरिसकेपछि भन्नु राम्रो हो क्या। अब त्यहाँ उनले लिपुलेखको चाहिँ कुरा उठाएर हामी यस विषयमा चाहिँ G2G कुरा गर्न चाहन्छौँ, गभर्मेन्ट लेभलमा कुरा गर्न चाहन्छौँ, परराष्ट्र लेभलमा कुरा गर्न चाहन्छौँ भनेर त्यो भनेको भएर त्यो कुरा बाहिर आएको भए यसको औचित्य थियो। नभएदेखि त्यो हामीलाई देखाएर के मतलब, भारतलाई त्यसको केही छेउपुछार नै केही लाग्दैन, त्यसको असर लाग्छ मलाई लाग्दैन। अघि जबसम्म तपाईँ एक्सनमा जानुहुन्न त्यसमा जाने कुरै भएन। त्यसमाथि पनि म के भन्दैछु भने यो दुईटा चिजलाई अध्ययन गर्नु बालेन भाइले, किनभने अब त प्रधानमन्त्री हो नि त, चुनावको प्रचार गरेको जस्तो त होइन नि। अब उनको हरेक बोलीले असर पार्छ, हामी 3 करोडलाई असर पार्छ, उनलाई मात्रै होइन, 3 करोडलाई असर पार्छ। उनको हरेक सिग्नेचर 3 करोडको सिग्नेचर हो नि, 3 करोडको फ्युचरको सिग्नेचर हो। अहिले त्यसरी लाइटली आफूलाई प्रस्तुत गर्नु हुँदैन। त्यस्तै लाइटली प्रस्तुत गर्ने भएर यी पहिलेका जुन प्रधानमन्त्रीहरू छन् उनीहरूले आफ्नो पोजिसन र त्यसको वेटै पत्ता लगाएन, थाहा पाएन क्या। प्रधानमन्त्री भनेको त 3 करोडको समर्थन सम्झिनुपर्छ, त्यो चिज गर्नु राम्रो हो। यस्तो फोटो देखाएर अब विशाल नेपालको देखाउनु भन्दा त्यस विषयमा कुरा गर्छु भन्नु या कुरा गरेर त्यहाँ यो श्रीवास्तव एम्बेसडर श्रीवास्तवसँग त्यो नै कुरा उठाएको भए पनि के फरक पर्थ्यो, तर उठाउनु भन्दा बुझेर उठाउनु। मैले महाकाली सन्धि र पञ्चेश्वरको एग्रिमेन्ट त्यो दुईटा हेर्नु अघि। पहिले हामी त्यो नदीको पश्चिमा तटदेखि उता मात्रै भारतको भन्थ्यौँ, अब पछि पानी आदि आदि बिजुली आदि आदि भन्ने कुरा आयो। त्यो चिज हामीले सुनेकै, मैले सुनेकै 30 वर्ष भइसक्यो हेर्नु अघि। जब यो महाकाली सन्धि भयो त्यस बेला कसैले विरोध गरेको थिएन आदि आदि पानी भन्दाखेरि। अब अहिले लिपुलेखको सडक पनि त्यही आधारले बनाएको छ कि त्यो बुझ्नु भनेको मैले। त्यसपछि के भएको रहेछ अनि कुरा गर्नलाई सजिलो भयो। हाम्रो यो सन्धिलाई चाहिँ हामीले रेक्टिफाई गर्नु पर्यो, पुनर्विचार गर्नु पर्यो भन्न त पाइयो। तपाईँ एकछिनलाई भन्नुहोस्, मुद्दा उठाउन तपाईँ जानुहुन्छ भनेदेखि मुद्दाको केस नबुझिकन त्यो वकिलले के बहस गर्छ, हो कि होइन? म त त्यो भन्दैछु नि, अब त बुझेर मात्रै बोल्नुपर्छ क्या बालेन भाइले। त्यो चिज गर्नु उनको हितमा छ, नभए उनकै दुश्मन उनकै पार्टीभित्र छन् भने। अहिले हेर्नुहोस् न, केटाहरू जोसमा आवेशमा आएर बोल्छ। आज म एउटा क्लिप हेर्दै थिएँ, एउटा
रासोपाकै सांसद पुरुषोत्तम यादव,
अब के यादव हो, उनले बोल्दाखेरि त्यहाँ अब्जेक्सन भयो।
जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ भने।
हो, त्यो मात्रै होइन, झाँक्री ल्याउनु पर्यो, के ल्याउनु पर्यो। यो तपाईँ 21औँ सदीको युवा भनेर पो हामीले तपाईँहरूलाई साथ दिएको त। 21औँ सदीको जस्तो व्यवहार गर्नुहोस्, 21औँ सदीको टेक्नोलोजी युज गर्नुहोस्। 21औँ सदीमा तपाईँले जे बोल्नुहुन्छ त्यसलाई तपाईँहरूले जस्टिफाई गर्न सक्नुपर्छ, बिना प्रमाण तपाईँले बोल्नु हुँदैन।
अब यो कसरी अगाडि बढ्ने देखिन्छ सर? सरसर्ती हेर्दाखेरि जुन कारबाही प्रक्रियादेखि लिएर चाहिँ सुशासनको सवाल, यता कूटनीतिक तवरबाट पनि जुन किसिमको काम कारबाहीहरू अगाडि बढेका छन्, खाडी युद्ध विशेष चाहिँ चासोको विषय थियो, चिन्ताको विषय थियो, त्यो धेरै हदसम्म दूर भयो हिजो युद्ध विराम भइसकेपछि।
कसरी दूर भयो त्यो भन्न सक्नुहुन्छ तपाईँ?
तत्कालै पर्ने असर क्षणिकको लागि त जुन तेल सप्लाईदेखि लिएर चाहिँ ग्यास सप्लाईको विषय, महँगीका विषय त केही मात्रामा कन्ट्रोल होला अथवा के होला, त्यसको प्रभाव के होला सर?
होइन।
अब
त्यो चाहिँ म चाहिँ अब त्यो सोध्नु न के भन्ने थियो मलाई। यो एउटा गोल्डन चान्स आएको छ नेपाललाई, यी भाइहरूलाई आफ्नो चाहिँ क्यालिबर देखाउने, आफ्नो योग्यता देखाउने चान्स आएको छ। अहिले यो 15 दिनको 14 दिनको जुन सिज फायर भएको छ है, यो रोकिएको हो, यो जुन समस्या चाहिँ हल भएको छैन है। यस बेला हामीहरूले हामीलाई परेको असरको चाहिँ हामीले समाधान यो 14 दिनभित्र गर्नुपर्छ। के के पर्यो हामीलाई भनेदेखि हाम्रो पेट्रोलियम पदार्थको जुन आपूर्ति थियो त्यो आपूर्तिलाई हामीहरूले भारतसँग, किनभने भारतले नै हामीलाई सप्लाई गर्छ नि त, हो कि होइन? अर्को देशले त गर्दैन। भारतसँग हाम्रो एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टमा चाहिँ हाम्रो कोटा चाहिँ उनीहरूको जति कन्जम्सन छ त्यसको त 1% पनि छैन होला नेपालको। त्यो चाहिँ कसरी हुन्छ, अर्को यस्तै अवस्था पर्यो भने हाम्रो चाहिँ कन्टिन्यू होस् भनेर त्यसको ग्यारेन्टी गर्ने बेला हो यो, भारतसँग कुरा गर्ने। अर्को यसपालिको जुन यो पेट्रोलियम पदार्थको जुन आपूर्ति सँगसँगै चाहिँ यो केमिकल फर्टिलाइजरको कुरा भएको छ। हामी सुरुदेखि भारतसँग जसरी डिजल, पेट्रोल, खाना पकाउने ग्यासको एग्रिमेन्ट भएको छ, यसको पनि G2D agreement हुनुपर्छ भनेर चाहिँ हामी सबैले माग गरेको हो। यही मौका हो, युरियाको पनि हामीहरूले एग्रिमेन्ट गर्न सक्नुपर्छ। यतिखेर भारतले गर्छ, त्यो कसरी गर्छ त्यो म अहिले आउँला। G2G गर्दै जाँदाखेरि पनि युरिया पनि हामीले लिक्विड युरियाको चाहिँ एग्रिमेन्ट गर्नुपर्छ। किन भन्नुहुन्छ भने 1 litre liquefied urea, nano urea भन्छ, 1 litre is equal to 50 kilo हुन्छ। हेर्नुहोस्, भनेपछि तपाईँले 2 बोरा बोक्नु पर्यो या 5 बोरा बोक्नको लागि तपाईँलाई पावर टिलर चाहियो या रिक्सा चाहियो, 3 पाङ्ग्रे चाहियो भनेदेखि त तपाईँ 5 लिटर त तपाईँ एउटा झोलामा 10 लिटर बोक्न सक्नुहुन्छ। हेर्नुहोस्, हो कि 10 बोरा एकैचोटि बोक्न सक्नुहुन्छ। एउटा कुरा त्यो। अर्को कुरा, त्यो स्प्रे गर्दाखेरि त्यो चाहिँ 70% चाहिँ प्लान्टले एब्जर्ब गर्छ लिक्विड चाहिँ, हेर्नुहोस्, किनभने पातको थ्रु जान्छ। यो जुन गेडा चाहिँ जुन छ, ग्रेन जुन चाहिँ छ, हामीले छर्दाखेरि त्यो चाहिँ रुखमा बिरुवामा चाहिँ 30% मात्रै जान्छ। हेर्नुहोस्, त्यहाँ पनि बचत छ। अहिले भारतले त्यो गरेको छ, त्यो एग्रिमेन्ट गर्नुपर्छ। यो गोल्डन चान्स हो एउटा कुरा यो। अर्को कुरा, हाम्रा त्यहाँ 20 लाख भाइ बहिनी छन्। यतिखेरै 3टा 4टा टोली बनाएर, अहिले त बाटो खुल्ला छ, कुनै समस्या छैन, लडाइँ हुँदैन, तिनीहरूको के समस्या छ ल्याउनु पर्ने हो कि होइन? अब फेरि यो पर्मानेन्ट सिज फायर या पिस टक भइदियो भनेदेखि त त्यहाँ फेरि रिकन्स्ट्रक्सन त सुरु हुन्छ, अझ हाम्रो भाइ बहिनीहरूको त्यहाँ जरुरत पर्न सक्छ। यसमा एउटा के गर्न सक्नुपर्छ भने हाम्रो बिचमा दलालहरू, खाडी देशका दलाल र नेपाली दलाल मिलेर बिचमा पाउने इन्डियन भारतीय श्रमिकभन्दा हाम्रो श्रमिकले कम पाउँछ क्या।
हो।
त्यो यतिखेरै हामीले त्यसलाई चाहिँ G2Gमा लिएर जानुपर्छ।
G2Gमा लैजाने,
उनीहरूलाई पनि जरुरत भएको बेलामा त्यो जुन ग्रुप बनाउँछ त्यसमा दुईजना चाहिँ उनीहरूले एक्सपर्ट राख्नुपर्छ। एउटा त्यहाँको श्रम बजार बुझेको, नियम बुझेको एकजना हुनुपर्छ। अर्को मिलिट्री चाहिँ रणनीति बुझ्ने एकजना एक्स मिलिट्री मान्छे राखेर त्यहाँ त 10वटा देश छ क्यारे, त्यो 10वटा देशमा पठाउनुपर्छ। र त्यहाँ के गर्दाखेरि हाम्रो गभर्मेन्टको पोलिसी हुनुपर्छ, त्यो हामीले पोलिसी बनाउनुपर्छ। सबैभन्दा मेन के छ भने जुन बिचको पैसा जुन खाएको छ दलालले, त्यो हाम्रो नेपालले पाउनुपर्छ। नेपालीले पाउनु भनेको नेपालको रेमिटेन्स बढ्नु हो। यही मौका हो। हेर्नुहोस्, अर्को पनि छ, हेर्नुहोस्, भारतसँग यतिखेर हामीले सब्सिडाइज रेटमा जसरी उनीहरूले त्यहाँ उनीहरूको पब्लिक डिस्ट्रिब्युसन सिस्टम भन्छ क्या, PDS भन्छ, जो रासन कार्ड दिन्छ नि, त्यो तपाईँको बजार रेटभन्दा धेरै कममा उनीहरूले दिएको हुन्छ पब्लिक डिस्ट्रिब्युसन सिस्टममा। त्यहाँ 2 रुपियाँ भारूदेखि लिएर 2.5 रुपियाँ भारू किलो चामल दिन्छ, मोटो चामल, बुझ्नु भएन? त्यही अनुसारले तेल पनि दिन्छ, त्यही अनुसारले दाल पनि दिन्छ। त्यो PDS सिस्टममा हामीले भारतलाई यतिखेर रिक्वेस्ट गर्न सक्यो भने, उसले त्यो गरिदियो भने हामीले पनि रासन कार्ड हामीले पनि इस्यु गर्न पायौँ गरिब जनतालाई। यो गर्न सक्यो भनेदेखि र हाम्रो जुन ट्रेड छ, ट्रेडमा हामीहरूले सस्तो र सडेको चिज ल्याउने होइन कि हामीले सस्तो र राम्रो चिज ल्याउने चाहिँ त्यो सिस्टम बसाल्न सक्नु पर्यो। यति गऱ्यो भने हाम्रो अर्थतन्त्रमा ठुलो टेवा हुन्छ। मेरो विचारमा 20% 25% भन्दा कम दलालहरूले खाएको छैन। अहिले 1 अरब खरब रुपियाँ या 1.5 खरब रुपियाँ अगर हाम्रो रेमिटेन्स आइराखेको छ त्यहाँ भनेदेखि 20% बढिदिँदाखेरि पनि 30 करोड रुपियाँ बढ्छ। हेर्नुहोस्, हो कि होइन? त्यो हाम्रो इन्कम हो र त्यो डलरमा छ। यस्ता चिज यो किनभने यो ट्रान्जेक्सन पिरियड हो क्या। अहिले वर्ल्ड अर्डर बेग्लै भएको छ। अब यसको भित्री रहस्य चाहिँ म बढाइदिउँ। हेर्नुहोस्, यो पिस सिज फायर भनेको अमेरिका र इरान बिचको मात्रै हो यो, बुझ्नु भएन? किन म तपाईँलाई भन्दैछु नि, इजरायललाई यस विषयको जानकारी लास्ट आवरमा ट्रम्पले दियो र इजरायलले के भनेको छ भनेदेखि हामी 2 हप्तासम्म चाहिँ इरानमाथि हामीलाई उसले एट्याक गरेन भने हामी त्यसको रिटालिएट गर्दैनौँ, हामी त्यसको चाहिँ प्रतिशोध गर्दैनौँ भनेर भनेको छ, हो कि होइन?
इजरायल र इरान बिचको होइन।
भनेपछि त उसको त अन्डरस्ट्यान्डिङ छैन। यसमा रोल खेलेको छ इरानलाई सम्झाउने काम चाइनाले गरेको छ। त्यो दुईटालाई अगाडि सार्नको लागि र आफ्नो इन्ट्रेस्टको लागि पाकिस्तानलाई अगाडि सारेको छ। किन सारेको छ भनेदेखि इरानको एउटा शर्त के छ भनेदेखि मिडल इस्टमा उसको बेस हुनु हुँदैन भनेको छ। सायद अमेरिकाले मानेको छ। अब उसको मिलिट्री बेस उसले पाकिस्तानमा राख्दैछ, किनभने उसको यहाँ त मिलिट्री इस्टाब्लिसमेन्ट त हुनु पर्यो नि। पाकिस्तान मिडल इस्टमा परेन, पाकिस्तानसँग उसको मिलिट्री एग्रिमेन्ट छ, प्याक्ट छ। हेर्नुहोस्, त्यति भएपछि पाकिस्तानलाई पनि आफ्नो जुन बिग्रेको इकोनोमी सँगसँगै जुन अनपपुल्यारिटी छ, जहाँ त्यहाँ बलुचिस्तान बेग्लै हुन खोजिराखेको छ, पख्तुनिस्तान बेग्लै हुन खोजिराखेको छ, त्यसमा उनीहरूलाई केही न केही साम्यता आउँछ। यसले के भएको छ भन्नुहुन्छ भने अहिले भर्खर मात्रै 10 घन्टा 12 घन्टापछि भारतको रियाक्सन आएको छ। भारतको रियाक्सन एउटा मामुली रियाक्सन छ। त्यो रियाक्सन के भएको छ भने हामी जहिले पनि पिसको चाहिँ हामी समर्थक हो भनेको छ। भारत पनि एउटा यस्तो देश थियो जसको सबैसँग राम्रो थियो, सबैसँग, कुनै पनि एउटा देश छैन जससँग नराम्रो, पाकिस्तान बाहेक है। अघि त उसले भारतलाई बाहिर राख्यो अमेरिकाले जानी जानी। अब भारतसँग को को छ त? युरोप पनि बाहिर भयो, नेटोलाई उसले टुक्रा टुक्रा पारिदियो, हो कि होइन? नेटो पहिलेको जस्तो नेटो छैन। नेटो र तपाईँको युरोप भारत एकतिर छ, रसिया एक, यिनीहरू सँगसँगै छ। अनि साउथ चाहिँ जुन छ साउथ वर्ल्ड भन्छ के भन्छ यिनीहरूले, त्यो पनि भारतसँग छ। अब यहाँ तिनवटा शक्ति केन्द्र हो, एउटा अमेरिका र चाइना एकतिर भयो, एसियामा चाइना र अमेरिका भयो, यतापट्टि युरोप, भारत र रसिया भएको छ। अब यसले रसियाले अब युक्रेन छोड्दैन। हेर्नुहोस्, अब ट्रम्प यो सिज फायरले सबैभन्दा बेसी नोक्सान कसैलाई भएको छ भने ट्रम्पलाई माथि अब चाहिँ इम्पिचमेन्ट महाअभियोग लगाउन तयार भइसक्यो। आज बिहान भएको यो सिज फायरको 70 जना सेनेटरले ट्रम्पको राजीनामा मागिसक्यो। यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब भान्सले कुरा गर्दैछ पाकिस्तानमा, त्यो कुरा भइसकेपछि भान्सले कसरी चाहिँ त्यहाँ एग्रिमेन्ट गराउँछ, नेपाल चाइनापट्टि नजाओस् भन्छ भारतले, त्यो त तपाईँ पत्याउनुहुन्छ नि त, हो कि होइन? त्यस कारणले यतिखेर चाहिँ हामीले यो गर्नुपर्छ। यो हाम्रो लागि सुनौलो मौका हो। हामी वर्ल्ड अर्डरमा चेन्ज हुनुपर्छ। यो चेन्ज वर्ल्ड अर्डरमा हाम्रो ठाउँ हामीले अहिले बनाउन सकेनौँ भनेदेखि हामी फ्यालिएको फ्याले हुन्छौँ, त्यसपछि हाम्रो मौका आउँदैन। यो चाहिँ यो च्यानलबाट मैले यी नेताहरूलाई सम्झाएको छ, यो मौका नछोड भाइ, होइन भने हामी डस्टबिनमा फेकिन्छौँ, हामी न यताको न उताको हुन्छौँ, न चाइनापट्टि जान्छौँ न भारतपट्टि जान्छौँ। यो मौकामा हाम्रो आफ्नै अस्तित्व हुन्छ, यो फाइदा उठाऊ र देशलाई एउटा अगाडिपट्टि लग भन्ने मेरो चाहना हो। यसले मैले अर्थलाई पनि छुइदिएँ, पश्चिमलाई पनि छुइदिएँ, दक्षिणलाई पनि छुइदिएको छु। अब यो कुरा बालेनले बुझुन् र देशलाई अगाडि बढाउन्।
केही छ सर अन्तिममा?
अब अन्तिममा मेरो त विश्लेषण गर्ने काम हो होइन, राम्रो नराम्रो सबै बताउँछु। म राम्रो गर भन्ने मेरो चाहना, हाम्रो चाहना हो। यो हाम्रो अभियान हो। राष्ट्रिय सवाल माध्यमबाट तिनवटा हाम्रो इन्द्रेणी, स्ट्यान्डर्ड, सिधा प्रहार हाम्रै यो अभियानमा हुनुहुन्छ। मैले गरेको वार्तालापको अन्तमा एउटा QR code छ, हामी त्यसबाट हाम्रो अभियानलाई सहयोग गर्ने गर्नुभएको छ। सहयोग गर्नेहरूको दाताहरूको नाम हामी बिहान स्ट्यान्डर्डमा भन्छौँ। त्यो चिज मेरो हरेक उसमा राष्ट्रिय सवालमा पनि आउँछ। अब अरूले पनि गर्नुहुन्छ भन्ने विश्वास छ। तपाईँहरूले हाम्रो प्रोग्राम फलो गर्नुहोस्। धन्यवाद।